हामी चाहिँ मेरो आत्मीय काका, मेरो आत्मीय एकदम हितैषी मेरो भाइ होइन।
म चाहिँ फर्स्ट टाइम हिँड्दैछु यो बाटो।
आज चाहिँ हामी बिहेमा बे खान लाग्दैछौँ। बे भनेपछि चाहिँ म फेरि एकदम ह्याप्पी हुन्छु क्या। बिस्तारै काका,
काका बिस्तारै। ल गाइस, फाइनली यो सिस्ने खोला डेन्जर बाटो छ यो सिस्ने चाहिँ। फाइनली अब खानुपर्ने अरे खाना, बिहेको खाना। दाजु
अब खाना खाँदैछौँ होइन।
लिङ्खिमको खाना कस्तो छ है दाजु? सजेसन।
धेरै अर्ग्यानिक हो नि यो।
अर्ग्यानिक हो, अर्ग्यानिक हो। बेहुला बेहुलीको आगमन भयो गाइस फाइनली यहाँनिर। हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। फाइनली आज चाहिँ बाइकको छेउमा बसेर भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ अब म गाउँतिर जाँदैछु। आज चाहिँ विशेष भाइको बिहे छ। त्योभन्दा अगाडि म पाथिभरा क्याम्पस जाँदैछु, त्यहाँनिर एउटा डकुमेन्ट लिनको लागि भनेर। सो भ्लग स्टार्ट भइसकेको छ। बाइक छ यहाँनिर, हामी दुई चारजना हुन्छौँ यहाँ ताप्लेजुङबाट बजारबाट गाउँ जाने 1.5 घन्टा 2 घन्टामा हामी पुग्छौँ। बिहे खान्छौँ, भाइको बिहे हो आज हाम्रो, विशेष अङ्कलको छोराको। सो let's see guys है, आजको भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सुरुमा म पाथिभरा क्याम्पस जान्छु है। बाइक चाहिँ हिजो यो ह्यान्डलहरू ब्यारिङहरू के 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 बिग्रेको थियो अनि यो बुसहरू सब खत्तम भइसकेको रहेछ। बुसहरू सबै मैले बनाएँ, अहिले चाहिँ यस्तो भइरहेछ। गत शुक्रबार चाहिँ एकदम खत्तम भएको थियो क्या, म गाउँ गएको थिएँ नि त शुक्रबार पनि, त्यतिखेर चाहिँ यो बाइकको सब कुरा बिग्रिरहेको रहेछ। हिजो मैले बनाएँ, अहिले दामी भयो है। ल गाइज भेट्नुपर्छ अब बाटोतिर। ल गाइज फाइनली पाथिभरा क्याम्पस पुगेँ म बिहानै। यो क्याम्पस पाथिभरा क्याम्पस। सो अब यहाँनिर एउटा डकुमेन्ट बनाउनु पर्ने छ, मैले कता गएर बनाउनु पर्ने हो त्यो पनि मलाई थाहा छैन है।
A few minutes later.
ल गाइज फाइनली अब हामी चाहिँ बजारबाट गाउँ लाग्न आँट्यौँ। हाम्रो मिस्टर मिलन यहाँनिर छ। हाम्रो आमामा गेटअप त दामी छ त यार। बाइक यहाँनिर छ, मेरो बाइक त्यहाँ छ। अनि विकास दाई हुनुहुन्छ। अब टक्क गोप्रोमा एड गरेर अब यो बाटो हुन्छ है हाम्रो यात्रा। भ्लग गर्नु होला नि दाजु।
लडा अरू त म जान्दिनँ होइन, नलडा बिस्तारै।
हजुर लडाउँदिनँ नि दाजु म। जाउँ मिलन। ल गाइज हाम्रो यात्रा सुरु भइसक्यो लिङ्खिमतिरको। आज फ्राइडे, सो बिहे खानालाई भनेर हामी विकास दाजु पछाडि हुनुहुन्छ, मेरो पछाडि, अनि मिलन पछाडि छ। सो हामी नर्मल्ली बिस्तारो जान्छौँ। ओके हामी बुङकुलुङ पुग्यौँ। अब यहाँनिर घाम ताप्दै जाँदैछौँ हामी। अनि यहाँनिर बाइक बिसाइरहेको छु। अब हामी केही समयपछि लिङ्खिम पुग्छौँ। आनन्द छ गाउँघर, हेरौँ न सुनसान छ। हामीले विशेष चाहिँ यहाँ हाम्रो मिलनलाई पर्खेको, हाम्रो मिलन आइपुग्यो। आमामा अनि यो साह्रै बिस्तारो हिँडेको पो त म
ट्राभल गरेको हो नि त होइन।
त लास्टै ढिलो हिँडेको, नत्र म एक्लै हिँड्दा त अब त कहाँ पुग्थेँ पुग्थेँ।
म त नौलो हो नि यहाँ फर्स्ट टाइम पदम।
हाम्रो विकास दाजुलाई त मैले मायाले ल्याएको, ठिक छ नि होइन दाजु? राइट बिस्तारो छ नि।
अनि हिमालयन बाइक भनेको अनि
बवाल एकदम मौसम पनि राम्रो भइरहेछ, खुसी लागिरहेछ।
मौसम पनि राम्रो छ
पहाडतिर हिँड्ने बाइक हो नि त।
आज चाहिँ हामी चाहिँ मेरो आत्मीय काका, मेरो आत्मीय एकदम हितैषी मेरो भाइ होइन।
म चाहिँ फर्स्ट टाइम हिँड्दैछु यो बाटो।
आज चाहिँ हामी बिहेमा बे खान लाग्दैछौँ। बे भनेपछि चाहिँ म फेरि एकदम ह्याप्पी हुन्छु क्या, खुसी हुन्छु होइन।
हो।
आज चाहिँ हामी बिहेमा टन्नै खाने, हाम्रो दिनेशले धेरै राम्रो
ल दाजु
प्लान छ होइन।
राम्रो बनाउँदै होला आज होइन।
त्यही भएर खालि केही चिया सिया केही खाएको छैन, खाली पेटमा हिँडेको, बिहेको पुलाउ र मासु खाने भनेर।
आज चाहिँ सायद काकाले चाहिँ अस्तिको दिनैदेखि खाना खाएको छुइनँ भन्दै हुनुहुन्छ, आजै खाने रे एकैचोटि।
हो अहिले टोइलेट पनि जाने, बनाउने पेट खुल्ला।
मैले चाहिँ हिजोदेखि खाएको छुइनँ, आज चाहिँ एकदम ह्याप्पिनेस, एकदम खुसी लागेको छ, घाम पनि दामी लागिरहेछ।
ह्याप्पिनेस ह्याप्पिनेस। मौसम कस्तो दामी छ आम्मामा।
म चाहिँ फर्स्ट टाइम नि फेरि बिहेमा गएको, गाउँमा बिहेमा गएको है।
हो र
किनभने मान्छे चाहिँ खुसी भएर बाँच्नु नै जीवनको सबैभन्दा चाहिँ एउटा चाहिँ के लाग्छ भने मलाई चाहिँ एउटा सफलता जस्तो पनि लाग्छ क्या जीवनमा क्या, त्यो लाग्छ क्या मलाई चाहिँ।
लिङ्खिम पनि अब चाहिँ गइयो, फर्स्ट टाइम हो लिङ्खिम गएको म।
ह्याप्पिनेस भएर बाँचौँ, सबैजना खुसी हौँ, ह्याप्पिनेस हौँ होइन, सबैले सबैलाई एक्लै अर्कालाई सम्मान गरौँ, सबै आखिरमा हामी एउटै हो होइन। म चाहिँ त्यही भन्छु।
ठाउँहरू बबाल रहेछ तर यो ठाउँहरू फर्स्ट टाइम म पनि आउँदैछु नि यहाँ, ठाउँहरू दामी लाग्यो।
ठिक ठिक। ठाउँ त खतरा छ नि। ल सानो विश्रामपछि हामी फेरि अघि बढ्यौँ। हामीले मिलनलाई अगाडि लगायौँ, दाजुभाइ पछाडि छौँ, बिस्तारो जाँदैछौँ हामी। अब हामी गढी पुगेपछि सामान्य खाजा खान्छौँ, अनि त्यसपछि हामी अघि बढ्छौँ। अफरोड छ बाइक गाडी बाटो चाहिँ एकदम, तर पनि हामी बिस्तारो जान्छौँ। माथि जाने हो, पुगिहालिन्छ अहिले।
ल हामी गढी पुग्यौँ फाइनली गाइज है। यहाँ मिलन आउँदैछ, मिलनलाई अब म यहाँ रिसिभ गर्छु, ऊ यहाँ आउँदैछ। सो अब हामी यहाँनिर खाजा खान्छौँ। दामी मौसम छ आज, यस्तो दामी मौसम छ। लु यता आऊ। अब यसो चिया सिया नास्ता सस्ता खाएर जानुपर्ने हुन्छ हामी। अब केही समयपछि हामी पुगि नै हाल्छौँ है। अब यहाँ विकास दाइले चाहिँ अर्डर गर्दै हुनुहुन्छ, के अर्डर गर्नुभयो दाजु? के खाउँ दाजु? विकास दाजु के खाउँ? थुक्पा अन्डा। ल दाजु ल। कसरी? ए हल्का कुदाउनु पर्छ नि, अलिअलि समातेर। ल हामी नास्तामा लाग्यो, अन्डा थुक्पा रेडबुल। यो चाहिँ गढी डाँडाको भोजन हो।
ठिक छ, ठिक छ, खाजा ठिक छ, दामी।
ठिक छ, मिठो छ दाजु? मिठो छ, असाध्यै मिठो छ है।
असाध्यै मिठो।
ल ठिक छ।
गढी डाँडाको अर्ग्यानिक।
गढी डाँडाको अर्ग्यानिक थुक्पा खाइदिउँ अब। राम्रो रहेछ, मिठो रहेछ।
त्यहाँ चाहिँ यता तल एउटा बाटो ठाडो छ नि, त्यो बनेछ।
खाजासाजा खाइयो। अब हाम्रो यात्रा फेरि सुरु हुन्छ चक्लेट खाँदै खाँदै। ल अहिले चाहिँ ट्याक्क यहाँ गढी डाँडामा
अम्बिका दाइ कहाँ हुनुहुन्छ होला? अम्बिका बजारतिरै होला।
डस्टबिनमा चक्लेटको खोल।
यहाँबाट त नजिकै देखिन्छ।
ल लाग्यो ल सुमन। ल गढी डाँडादेखि अब हाम्रो यात्रा सर्ट एन्ड स्विट वे भन्छ यसलाई चाहिँ। यो चाहिँ एकदम छिटो ओह्रालो बाटो जान्छौँ। पुरानो गढी बजार यो। दामी डाँडा छ नि त हो गढी डाँडातिर त। आम्मामा कस्तो थर्काउँछ हौ। आम्मामा। ल अब हामी एक घन्टा यतिको हिँडाइमा एक घन्टामा हामी पुग्छौँ लिङखिम। ल याफ्रे खोला हामीले तर्यौँ है, बेली ब्रिज यहाँ मुनि त्यो त्यहाँ छ पुल दाजु पुरानो। हामी हिँड्थ्यौँ।
याफ्रे खोला है यो।
यो याफ्रे खोला। अब अगाडि साबिक चाहिँ यो अब एउटै गाविस हो कि फुरुम्बो गाविस, तर योदेखि उता चाहिँ फुरुम्बो भन्थे, योदेखि यता चाहिँ मयाम भन्छ के, तर फुरुम्बो होइन, अगाडि पनि फुरुम्बो नै हो मयाम, तर यो ठाउँलाई चाहिँ मयाम भन्यो।
तर अहिले चाहिँ ए अहिले चाहिँ एउटै वार्ड हो यो।
यो 10 नम्बर नगरपालिका 10 हो नि त,
यो पनि मयाम पनि नगरपालिका पर्छ।
नगरपालिकै हो नि।
ओहो, यो ठुलो रहेछ नि त नगरपालिका।
हो नि। पर अब त्यो अघि अहिले अब ठ्याक्कै पर सिस्ने खोलादेखि उता फक्ताङलुङ गाउँपालिका, त्यहाँदेखि यता नगरपालिका हो क्या। अब एकछिनपछि चाहिँ हामी सक्छौँ। गाइस हामी चाहिँ फाइनल्ली मयाम पुगिसकेको अवस्था। मेरो मौली घर हो, मौली घरमा आइपुग्यो। यहाँ एकछिन विश्राम गरेको हामी। यहाँ मिलन त आइपुगेन नि, मिलन आइपुग्यो। यहाँ के को बोर्ड टाँसेछ? ए माङयोङ, माङयोङ गाउँमा हार्दिक स्वागत गर्दछौँ। माङयोङ। ए हेर्नुहोस् त कस्तो डेन्जर छ।
ठुलो बगाउँदो रहेछ है।
आम्मामा हेर्नु, बिजोग भएर निक्लेको नि यस्तो नै थिएन नि अगाडि।
बिस्तारै काका,
काका बिस्तारो है। ल गाइस फाइनली यो सिस्ने खोला डेन्जर बाटो छ। यो सिस्ने चाहिँ यस्तो बाटो छ। आम्मामामामा
त्यो वर्षा नि पहिरो जान्छ, बर्खामा त सम्भव
यहाँ 2-4 साल भयो हो अगाडि जाँदैन थियो। यो पछाडि क्रम आएपछि हिजो अस्ति चाहिँ यो डेन्जर गएको, यो डेन्जर ए हिजो अस्ति चाहिँ डेन्जर गएको नि दाजु, यो खतरा डेन्जर,
बिस्तारै काका, बिस्तारै।
खतरा डेन्जर गएको हिजो अस्ति चाहिँ दाजु। ओके सिस्ने खोला फाइनल्ली। ढोक गरे कता हिँड्नुभयो? चिन्नुभयो मलाई? चिन्नुभयो हजुर? चिन्नुभयो मलाई?
कसरी चिन्नु?
ए कहाँ पुगेर आउनुभएको?
माछाहरू पाइन्छ यहाँ?
पाउँदैन।
माछा
पाउँदैन। हावा बोल्नुभयो तपाईँ। ए, सबै गयो नि दाजु यो पहिरोले नि, नत्र यहाँ साह्रै मिठो माछा पाउँथ्यो नि दाजु।
कहिले हो माछा?
असला माछा दाजु, साह्रै मिठो मिठो। हामीले अगाडि होइन यति धेरै यहाँनिर माछा।
पहिरोले लगेको यो पहिरोले।
हजुर यो पहिरोले सकायो नि, यस्तो पहिरो आएपछि त
यहाँ त हाइड्रो कहाँ कहाँ गएको छैन यो खोलामा।
यो त यसले त हुँदैन होला नि दाजु। ल गाइज फाइनली हामी लिङ्खिम 6 नम्बर पुगेको अवस्था है।
6 नम्बर पुग्यो कि लिङ्खिमको यो 6 नम्बर हो।
सुन्तोला खाँदै माने डाँडा
लिङ्खिम चाहिँ त्यो खोलाले छुट्याएको हो।
हो, त्यो खोलादेखि यता, त्यो पहिरो खोलादेखि। सो अब हामी 6 नम्बर पुगिसक्यौँ। अब हामी चाहिँ सिधा
सिधा बेमा हो।
उतातिर लाग्छौँ है, बेमा।
हाम्रो डेस्टिनेसन कहाँसम्म बेमा हो।
बेमा। फाइनली हामी पुगेको अवस्था है। यो चाहिँ आफ्नै गाउँ भन्दाखेरि केही फरक पर्दैन। सो सुस्तरी सुस्तरी हामी पुग्यौँ। ल हाम्रो बाउहरू जन्मेको हाम्रो मूल घर हो यो, हो यो हाम्रो बाजे बोजू यो। ल बिहे घरमा फाइनली पुग्यो हामी। अब यहाँनिर चाहिँ भोजन बन्दैछ जस्तो छ। अरे हाम्रो दाजुलाई त अनि सही ठाउँमा लाउनु भएछ त। ल बिहे घर गाइज फाइनली यहाँनिर पाहुना डेरा रहेछ। पुग्यो, लगभग 2 घन्टा जस्तो लाग्यो होला। अनि औ मिलन आफ्नै हो। आओ आओ, तपाईँ कहिले आउनु भएको छ?
को त हौ, एक महिना हुन आँट्यो भाइ।
छैन त अनि भेटघाट।
छैन अनि त्यहाँ निस्क्यो भने दुईचोटि आइसक्यो, तिनचोटि आइसक्यो, उता निस्क्यो।
लुए लुए। ल गाइज फाइनली पुग्यो यहाँनिर।
कति भन्यो
दिनेशले यहाँनिर प्याज काट्दै रहेछ।
प्याज काट्दैछु।
अरे लु है लु।
ल बस्नु है पदम दाइ, त्यहाँ पर।
ल मैले तेल त बाइकमै हालेर ल्याएको छु, अब त्यहीँदेखि निकाल्नुपर्छ।
खै को नि त बोतलमा ल्याइदिन्छ है।
ल्याइदिनु पर्यो भनेको कहाँ झोलामा बोक्न नसकिँदो रहेछ है। ल गाइज,
के ह्याप्पी भएको?
अरे अनि बिहेमा आउँदा हेप्पी नहुनु। के छ नरेश दाजु?
ए यो माथिको चाहिँ राम्रो रहेछ नि मामा, त्यहाँबाट राम्रो देख्दो रहेछ त। होइन न पारी
यो परको देखेको।
दामी भ्यू देखिरहेछ नि त हौ आज हाम्रो गाउँदेखि। ल अब एकछिन पज गर्नुपर्ने हुन्छ हाम्रो भ्लगलाई, अनि फेरि स्टार्ट गर्नुपर्छ। यहाँनिर ग्राउन्ड पनि दामी छ है यहाँ। ल बेहुला बेहुली कता छन्, अब बेहुला बेहुली पनि हेर्नुपर्ने हुन्छ। फाइनली अब खानुपर्ने अरे खाना, बिहेको खाना। दाजु
अब खाना खाँदैछौँ होइन,
लिङ्खिमको खाना कस्तो छ है दाजु? सजेसन।
धेरै अर्ग्यानिक हो नि।
अर्ग्यानिक हो, अर्ग्यानिक हो। ल अब यता देखाउने हो।
म पनि खाना खाँदैछु।
गाइज फाइनली हामी चाहिँ बिहे घरमा पुग्यौँ। अनि यहाँनिर धमाधम फोटोसुट चलिरहेछ। आइयो पो त हौ काका।
आउनु पर्यो नि, आउनु पर्यो नि। अनि भाइको अब यसो कार्यक्रममा नआएर कहिले आउनु?
त्यही त हो। खै भाइ बुहारीहरू चाहिँ?
भाइ बुहारी यतै छ, भाइ कता छ, त्यता छ कि कता छ? छिटो बनिनु भनेको भन्दैन, बेहुला बन्नु मन पर्दैन कि।
ए यहाँ माथि छ दाजु एउटा घर, ऊ यहाँ माथि। ल यहाँ केलाङ हुँदैछ हाम्रो।
ऊ माथि टावरको छेउमा गर्छ, त्यति नै हो।
ए बजारदेखि आइयो नि। ल केलाङ है। अरे काका आइयो ए, आइयो ए काका।
लगायत बिहेमा खानासाना खाइयो, सब कुरा गरियो। अब यहाँनिर यसो घाम तापिँदैछ। विकास दाईले चाहिँ साह्रै मजाले घाम ताप्दै हुनुहुन्छ। यो हो के घाम तपाइ भनेको, यत्तिको आनन्दको जिन्दगी चाहिँ हुनैपर्छ कि। ल दामी देखिन्छ नि त है। लिङ्खिम गाउँ, म जन्मेको ठाउँमा आज फाइनली आइपुगेका छौँ होइन। मौसम हिउँ पर्नुपर्ने यो माथि हुने चाहिँ एकदम दामी आजको मौसम छ। यहाँ भाइको बिहेमा हामी आएको छौँ आज साथीभाइहरूसँग। अनि रमाइलो चिल पाराको मौसम छ आज चाहिँ। हजुरहरूलाई देखाउने कोसिस गरिराखेको छु। एकदम दामी मौसम छ, खुल्ला आकाश, बादल बिनाको निलो आकाश छ होइन। अनि यो पारी चाहिँ बबाल छ क्या, ठाउँ दामी देखिरहेछ। अनि कस्तो लाग्छ हाम्रो ठाउँ, हाम्रो गाउँ लिङ्खिम फक्तङदुङ गाउँपालिका 3, कमेन्ट गर्नु होला गाइज है। खतरा छ है मौसम आजको दामी खुल्छ। एक एक लाइक जानु पर्यो है। के सुत्नु भएको छ दाजु, आनन्द आइरहेछ?
एकदम बिन्दास बिन्दास, यस्तो आनन्द आएको छ।
लिङ्खिम गाउँ त
मैले यस्तो सोचेकै थिइनँ क्या, सोचेको भन्दा धेरै राम्रो रहेछ। म पनि एउटा गाउँमै जन्मेको मान्छे हो होइन। मलाई गाउँ असाध्यै माया लाग्छ, गाउँलाई असाध्यै म प्रेम गर्छु। सायद मेरो धेरै साथीभाइहरू पनि, मेरो धेरै चिनाजानको मान्छेहरू पनि लिङ्खिममै, लिङ्खिम मात्र होइन धेरै गाउँमा छन्। अधिकांश ताप्लेजुङ मान्छेहरूलाई उहाँहरूले पनि चिन्नुहुन्छ, म पनि चिन्छु। धेरै खुसी लाग्छ क्या आज यहाँ लिङ्खिममा आउँदै गर्दाखेरि पनि धेरै मान्छे आज उहाँहरूसँग पनि भेटघाट भयो, असाध्यै खुसी लागिरहेको छ क्या।
आम्मो, दुईजना आनन्दले सुतिरहेको छ क्या। बेमा आएको रे, यहाँ सुत्नु आएको कि बे खानु आएको, मैले कुरै बुझेको छैन क्या। यी दुईजना आनन्दले सुतिरहेछ। यी माथितिर चाहिँ बेको च्याब्रुङहरू सुनिराख्नु भएको छ नि। यी बे हुँदैछ क्या माथि। हामी तिनजना चाहिँ बे खानु आएको अरे। अब हेर्नु नि, ग्राउन्ड पाएर घाम लागेर दुईजना आनन्दले सुतिरहेको छ। खै यो बे खानु आएको कि यहाँसम्म सुत्नु आएको हो यो ग्राउन्डमा। माथि हेर्नुहोस् न, माथि यस्तो छ गाउँ, तपाईँहरूलाई गाउँ देखाउँछु। यो घर एक दुईवटा घर, त्यहाँदेखि यहाँदेखि घरै रहेन रहेछ यो गाउँ। माथि यो पातल ठुलो जङ्गल छ अरे यहाँ माथि। अब यता यस्तो छ, यस्तो छ। यता यो तलतिर गाउँ, यो गाउँ चाहिँ लिम्खिम गाउँ हो। पारी पहाडहरू अचम्मको क्या, कस्तो मजाको ट्याप्पै गाडेको ठुलो खाले पहाड। यो पहाडको पारी गाउँ चाहिँ देखिराख्नु भएको छ, यो मामाङ्खे अरे, मामाङ्खे गाउँ भन्छ। अलिकति पर टुप्पो हिमाल पनि देखिन्छ। योदेखि अलिकति पर गयो भने चाहिँ तपाईँको के आउँछ, ताप्लेथोक होला। अनि त्यहाँदेखि लेलेप आउँछ। यहाँदेखि हुँदै उलमचुङ खोला जान्छ।
बेहुला बेहुलीको आगमन भयो गाइस। फाइनली यहाँनिर भाइ बुहारीहरू आइसकेको अवस्था। बेहुलाको दाजु यहाँनिर छ।
म यहाँ छु।
बेहुलाको दाजु कोट ढल्काएर अब यहाँनिर ठ्याक्क बस्ने हो, पलेटी मारेर घुम्नु पर्ने होला। ल गाइस, अब हामी बेघरबाट चाहिँ ताप्लेजुङ बजारसम्मको यात्रामा छौँ है।
हो, फाइनली अब हामी फर्किन आँट्यौँ, हामी फर्केको अब।
अब यहाँ यस्तो छ। अब यहाँनिर यस्तो छ।
ढोलहरू यहाँनिर छ।
बेहुला बेहुलीको फोटो खिच्नु।
अघि खिचेको छु मैले फोटो। यस्तोरी। ओके गाइस, फाइनली अब बिहेबाट चाहिँ हामी बजारतिर जाँदैछौँ है। अब हामी टक्कसँगले बाइक घुमिसकेको अवस्था। घुमाउ। दाजु भयो
है।
ल। ओके गाइस, फाइनली हामी चाहिँ अब यस्तो तरिकाले जान्छौँ कि धुलो उडाउँदै धुलो उडाउँदै मोटर बाइकमा। ओके गाइज, फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेको छु है। बिएससी खाइयो भाइको होइन, मजाले अफरोडिङ गरेर आइपुगेँ। यहाँनिर आइपुग्दाखेरि हाम्रो यता म्याडम पनि हुनुहुँदो रहेछ, यहाँनिर बसिराखेको हुनुहुँदो रहेछ। अनि आजको हाम्रो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। बाइक चाहिँ मैले पर तल धुएको छु, धुँदैछु। अनि त्यही हो, 5 बजीतिर आइपुग्यो, बिहे खाइयो, सबै कुरा गरियो। सो
रोटी खान आउनु होला।
मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला पदम भ्लगलाई भन्दै आजको भ्लगलाई म यहीँबाट इन्ड गरिदिनेछु। अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हस् त, bye, see you again. Finally होइन बाइकलाई धुँदैछु है। अब कच्ची रोड हिँडेपछि त यसलाई अवश्य पनि धुनुपर्ने हुन्छ। फेरि 450, 450 सिसीको हिमालयन है, देख्न सक्नुहुने सबैभन्दा महँगो कलरको गोल्डेन कलर। ल फगी लाइट दामी लगाएर हेरौँ। फगी लाइट मेरोमा पनि लाउनु पर्यो।